की। परीक्षित महाराजले शुकदेवजीसँग सोध्नुभयो, हे शुकदेवजी, त्यहाँ घटना घट्यो अचम्मको। ग्राहको शिर भगवानले काटिदिनु भयो, त्यो ग्राहबाट तेज निस्क्यो, त्यो हरिमा गएर लिनुभयो। गजेन्द्रले पनि आफ्नो सुँडले भगवान श्रीहरिको चरणलाई स्पर्श गर्ने बित्तिकै सुँड त्यो गजेन्द्रको पनि त्यहाँ मृत्यु भयो। अन्ततगत उसको त्यो देहबाट निस्केको तेज परमात्मामा गएर लिनुभयो। को थिए ती पूर्व जन्ममा? शुकदेवले भन्नुहुन्छ, अहिलेको जो ग्राह छ पूर्व जन्मको हुहु नामको गन्धर्व थियो। एक दिन देवल ऋषि बाटोमा हिँडिराख्नु भएको थियो, ऋषिको खुट्टा तानेछन् तिनले। ऋषिले श्राप दिनुभयो, तैँले खुट्टा तानेको हुनाले तँलाई ग्राह बन्न पर्यो। अनि त्यो गन्धर्वले भन्न लाग्यो, ऋषिवर मेरो उद्धार कहिले हुन्छ त भन्दा, जहिले भगवान श्रीहरिको सुदर्शन चक्रले तेरो शरीर काटिन्छ त्यही दिन तेरो उद्धार हुनेछ भनेको हुनाले ऋषिको वचनलाई सत्यता बनाउन आज परमात्माले त्यो लीला गर्नुभयो। अब गजेन्द्र को थियो पूर्व जन्ममा? अहिलेको हात्ती जसमा यस्तो घमण्ड थियो, त्यो हात्ती पूर्व जन्मको इन्द्रद्युम्न नाम गरेको पाण्डुवंशीमा जन्मेको राजा थियो। एक दिन क्रीडा गर्न गएको थियो सखीहरूलाई लिएर, विमानमा बसेर पुरा क्रीडा गरिरहेको थियो, रमाइरहेको थियो। त्यही बेलामा अगस्त्य नाम गरेका ऋषि बाटोमा हिँडिराख्नु भएको थियो। अरू स्त्रीहरू लाजले लुके, तर ऊ भने ऋषिलाई हेर्दै गिज्याउँदै गरेको हुनाले, अरे मूर्ख ऋषि, साधु सन्त महात्माहरूको अगाडि कहिले पनि गएर ठाडो शिर बनाएर हिँड्न हुँदैन, झुक्न पर्दछ। त सन्तहरूको चरण अगाडि नझुकेको कारणले गर्दा तँलाई गएर त्यस्तै घमण्डी गजेन्द्र बन्न पर्नेछ, हात्ती बन्न पर्नेछ भनेर श्राप दिनु। फेरि त्यो इन्द्रद्युम्नले पुकार गर्यो, ऋषिवर मलाई हजुरले हात्ती बन्ने श्राप दिनुभयो, मेरो उद्धार कहिले हुन्छ त भन्दा, जहिले त भगवानको चरणमा शिर झुकाउँछस् अर्थात् शरणागति बन्दछस् तैले तेरो उद्धार हुनेछ भनेको हुनाले आज उसले जीवनभर घमण्ड गर्यो, अन्तिममा गएर भगवानको चरण परेको हुनाले उसको उद्धार भयो। कृष्ण कन्हैयालाल की। शक्ति रहन्जेल, हामीसँग धन रहन्जेल, हाम्रो पद रहन्जेल, हाम्रो प्रतिष्ठा ऐश्वर्य इज्जत रहन्जेल हाम्रा पछाडि हजारौँ हुन्छन्। यदि यी चिजबाट हामी विहीन भयो भने सबैले छोडेर जान्छन् त्यही हात्तीलाई जस्तै। त्यही भएर जीवनमा सबैले छोडेर जान्छन्। यदि आफूलाई साथ नछोडोस् भनी चाहनुहुन्छ भने भगवत शरणागति बन्न पर्दछ, भगवानको शरणमा जानु पर्दछ। जसलाई भगवानले साथ छोड्नुहुन्न नि, त्यसको साथमा भगवानका भक्तहरू मात्रै लागेका हुन्छन्। सांसारिक व्यक्तिहरू, अध्यात्म विहीन व्यक्तिहरू लाग्न सक्दैनन् कि साधु सन्तको सङ्गत, गुरुजनहरूको सङ्गत केवल भगवानका भक्तले मात्र गर्न सक्दछ, अभक्तले गर्न सक्दैन। बोलो कृष्ण कन्हैयालाल की। त्यही भएर हामी भगत बन्न सिक्नु पर्दछ, अध्यात्मवादी बन्न सिक्नु पर्दछ। जो अध्यात्मवादी बन्न सक्छ त्यसले दुनियाँलाई जानेको हुन्छ, जो आध्यात्मिक बन्न सक्दैन त्यसले कसैलाई पनि जान्न सक्दैन। अहिलेसम्म हामीले हजारौंको परिचय सोध्यौँ, हजुरको घर कहाँ हो, हजुरको जन्म कहिले भएको हो, हजुरको बुवाआमाको नाम के हो, यस्ता परिचय कति सोध्यौँ, कति सोध्यौँ, हजारौंको परिचय हामीलाई थाहा भयो, तर अहिलेसम्म आफ्नो परिचय दिन आफैले सकेका छैनौँ। छौँ त? सबैको परिचय थाहा भयो, आफ्नै थाहा छैन, के काम लाग्यो र अरूको थाहा पाएर। त्यस कारणले गर्दा सबैभन्दा पहिला त आफ्नो परिचय आफूले थाहा पाउनु पर्यो। म को हुँ, म यो संसारमा किन आएको हो, मेरो स्वरूप के हो, मैले गर्नुपर्ने कर्महरू के के हुन्, ईश्वर र ममा फरक के छ भन्ने कुरा सबैभन्दा पहिला आफूले आफ्नो परिचय थाहा पाइयो भने जसले आफूलाई जानेको छ त्यसले परमात्मालाई जान्न सक्दछ, जसले परमात्मालाई जान्दछ त्यसले जगतलाई बुझ्न सक्दछ। त्यसकारण यदि जगतलाई बुझ्नु छ भने सबैभन्दा पहिला आफूलाई जान्नु पर्दछ। हो, त्यो आफ्नो परिचय दिलाइदिनेवाला शास्त्रको नाम के हो? श्रीमद्भागवतमहापुराण हो। जय बोलो श्रीमद्भागवतमहापुराण। शुकदेवले भन्नुहुन्छ, हे राजन, यो मनुष्य चोला बडा अचम्मको चोला छ। यो श्रीमद्भागवत परीक्षितले सुन्नुभएको छ। अब परीक्षितको बाँच्ने दिन मात्र 3 दिन छ। 3 दिनपछि यो धरतीलाई छोडेर परीक्षित जाँदै हुनुहुन्छ। त्यस्तो अवस्थामा मोक्ष दिलाइदिनुको लागि शुकदेवले सुनाउनु भएको छ, हे परीक्षित, यो देहको कतिको महत्त्व छ भन्ने कुरा तिमीलाई थाहा भइसकेको छ। यो 7 दिनको कति ठुलो महत्त्व छ भन्ने कुरा बुझिसक्नु भएको छ। त्यही भएर यो जीवनलाई खेर फाल्न हुँदैन। जति हजुरको समय बचेको छ नि परीक्षित, त्यति समय एक सेकेन्ड पनि विचलित नभइकन कृष्णको ध्यान गर्नुहोस्, परमात्माको ध्यान गर्नुहोस्, सद्गुरुदेवको ध्यान गर्नुहोस्। कुनै ठाउँमा एक किसानी रहेछ। किसानी दिनदिनै खेतमा जाने, खनजोत गर्ने गर्दथे। एक दिन खन्दा खन्दा अचानक एउटा घडा भेट्यो अरे। के रहेछ त यो घडाभित्र भनेर हेरेको त टल्किने दानाहरू रहेछन् त्यहाँ। त्यो टल्किने दानाहरू मट्याङ्ग्रा बनाएछन्, उनले गुलेलीमा राखेर चरा धपाउन थाले। एउटाले फाले, दुईटा फाले, त्यहाँ हजारौँ ती दानाहरू थिए, ती टल्किने दानाहरू थिए, सबै सके। अन्त्यमा एउटा मात्र बाँकी रहेछ, त्यही पनि झनै थाहा पाएको रहेनछन्, थाहा पाए त्यही पनि मिल्काइदिन्थे तिनले। त्यो घडा घरमा ल्याए। केही दिन पछाडि उनी विदेश गएछन् धन कमाउन। घरमा बिचरा खानेकुरा भएन, पत्नी बडा चिन्तित हुन थाल्नुभयो। एक दिन त्यो घडाभित्र रहेको दाना छोराले खेलाएको देख्नुभएछ आमाले। के रहेछ बाबु देऊ त भनेर यसो हेरेको त टल्किरहेको त्यो बडा दिव्य दाना, त्यस्तो कहिले पनि देखेको थिएनन् उनले। त्यो लगिन पसले कहाँ गएर देखाइन्। पसले दाइ यो के हो भनेर सोद्धा त्यो पसलेले भनेछ, यो त मणि हो, मणि। यो मणि के काम लाग्छ, के काम लाग्ने हो, जाऊ पसलमा गएर बेच, यो मणिहरू पाइने पसलमा गएर, हिरा मोती किन्ने पसलमा गएर बेच त लाखौँ रुपियाँ पर्छ भनेर भन्नेछन् ती पसलेले। तिनले लगेर त्यो बेचिदिन्, लाखौँ रुपियाँ कमाइछिन् अनि घरका सामग्रीहरू ल्याइन्। त्यति मात्र होइन, तिनले त्यही पैसाको सदुपयोग गर्न झुपडी घर थियो, महल बनाइदिन् सुदामाजीको जस्तै। धेरै समय पछाडि पति फर्केर आए। पहिलाको त्यो झुपडी घरमा त झुपडी छैन, बिल्डिङ बनिरहेको छ। उनी यताउता चल्न थाले, हेर्न थाले। माथिबाट पत्नीले देखिन्, हतर बतर गरे उनी तल आइन् र पतिलाई लिएर भित्र गइन्। अनि पतिले सोधे, हे देवी, तिमीले यतिका धेरै पैसा कहाँबाट ल्यायो भन त? आज यत्रो महल बनाएकी छौ, साडा भाँडा बर्तन जति सुने सुनका, यस्तो महत्त्वपूर्ण कुराहरू तिमीले कहाँबाट यति छिटै गर्न सक्यौ भनेर सोद्धा पत्नीले भनिन्, हे पतिदेव, हजुर जुन दिन खेतमा जानुभएको थियो, घडा भेटाउनु भएको थियो, त्यो घडाभित्र एउटा दाना रहेछ, त्यो दाना के रहेछ भनेर मैले गएर बेचेको त त्यो मणि रहेछ। त्यो एउटा मणि बेच्दा मैले यति धेरै पैसा कमाएँ कि जसबाट आज यो सारा संरचनाहरू जोडिरहेको छु। यो खबर सुन्ने बित्तिकै पति त्यहीँ बेहोस भइदिए, बेहोस भइदिए पति, उनको होस उड्यो। पत्नी चाहिँले पानी ल्याएर छमङ छुमुङ पारेर एकैछिनपछि बिउजाइन्। अनि पत्नीले सोधिन्, हे श्रीमानज्यू, किन बेहोस हुनुभयो भन्नुहोस् त, मेरो कुरा नभ्याउँदै हजुर त बेहोस हुन थाल्नुभयो भन्दा पति चाहिँले के भन्यो भने, हे देवी, मलाई साह्रै चक्कर लागेको छ। किन? एउटा दाना अर्थात् एउटा त्यो मणिको दाना बेच्दाखेरिमा त तिमीले लाखौँ रुपियाँ कमायो भने त्यस्ता दानालाई मैले मट्याङ्ग्रा सम्झेर गुलेलीमा राखेर हजारौँ हजार दानाहरू मैले फाल्टुमा गएर त्यत्तिकै त्याग गरेँ। यदि ती सबै चिज राखेर म घरमा आएको भए मलाई विदेश जान पनि पर्थेन, अर्काको जुठा भाँडा पनि माझ्न पर्थेन, दुःख पनि गर्न पर्थेन। त्यही बेचेर मैले आफ्नो परिवारको साथमा सुख भोग गर्न पाउँदथेँ। आज मैले यति वर्षसम्म यति दुःख गरेँ गरेँ, मलाई आज पश्चाताप भयो, मैले बेकारमा त्यो दाना फालेको रहेछु, मैले चिन्न सकिनँ, जान्न सकिनँ, मणि के हो, मट्याङ्ग्रा के हो, माटो के हो, त्यो मैले बुझ्न नसक्दा आज साह्रै दुःख पाएँ, मलाई साह्रै पश्चाताप छ भनेर पतिले पश्चाताप माने। पत्नीले सम्झाइन्, हे पतिदेव, जे भयो छोडिदिनुहोस् भइगयो, अब जानु थियो त्यो गयो, जति बचेको छ नि त्यसलाई बचाएर राखौँ, त्यसलाई सदुपयोग गरेर राखौँ भनेर पत्नीले भनिन्। यो त भयो दृष्टान्त। दृष्टान्तको अर्थ के हुन्छ भने किसान भनेको जीवात्मा हो। हजुर हामी सबै जीवात्मा हो, किसान हो। खेतमा गएर ती झारपात मिल्काएर कहिलेकाहीँ खनजोत गर्नु भनेको यो विषय रूपी भोग्नु हो। जीवनमा कहिलेकाहीँ सुखको खोज्नको निम्ति हामीले विदेश गएर सुख होला कि भन्यो, अमेरिका गएर सुख होला कि भन्यो, डिबी भरेर डिबी पर्यो भने त अमेरिका जान पाइन्छ, पैसा कमाएपछि सुखी भइन्छ कि भनेर ल यो 10,000 पासपोर्ट खर्च गरेर डिबी भर्यो, भरेन, त्यहाँ पनि सुख भएन। व्यापार व्यवसाय गर्यो, छोराछोरीको विवाह गरिदियो, घर बनायो, जग्गा जमिन किन्यो, गाडी किन्यो, यावत गर्नुपर्ने काम कुनै पनि बाँकी राखिएन। के को निम्ति? सुखको निम्ति। सुख होला कि भनेर यो संसारमा विषय कहिलेकाहीँ भोग गरेको गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, तर सुख भएन। कहिलेकाहीँ त झुक्किँदाखेरिमा अनि त्यस्तै खालको मणि भेट्यो गरे कि घडा भेट्यो गरे।
हामी यो संसारमा अनेक प्रकारका पशुका रूपहरू, कहिले पंक्षी, कहिले मृग, कहिले सर्प, कहिले जनावर, कहिले हात्ती, गोरु, गधा, अनेक प्रकारका रूपहरू धारण गर्यौं। अनि भगवानले हामीलाई दया गरेर त्यो घडा दिनुभयो। घडा भनेको के हो? कहिलेकाहीँ भेटिएको यो जीवात्माले प्राप्त गरेको यो घडा रूपी शरीर हो। यो शरीरको बनावट पनि त्यस्तै घडाको जस्तै छ। हजुर हामी सबै भुड्का हौँ, यी सबै भुड्का हुन्। यो भुड्काभित्र के भगवान्ले लगाएर यसो च्वास राखिदिनु भएको छ, बोल्न सकेको छ, चल्न सकेको छ, खान सकेको छ, हिँड्न सकेको छ, थाहा पाउन सकेको छ। त्यो भुड्काबाट त्यो चिज कहिले स्वात्त निस्केर जान्छ, त्यही पनि केही पनि पत्तो हुँदैन। त्यो घडा भेटियो, घडाभित्र रहेको जो त्यो मणि हो, त्यो मणि चिन्न नसक्नु भनेको हजुर हामीले यो मनुष्य जीवन जे को लागि प्राप्त गरेको हो त्यसको निम्ति हामीले जान नसकेर विषय रूपी चरा धपायौँ जिन्दगीभरि। बालक, शिशु, युवा अवस्था पार गर्दै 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 गएर वृद्ध अवस्था भयो। अब वृद्ध उमेर चौन्जेलसम्म, सास चौन्जेलसम्म न हामीले दान गरियो, न पुण्य कर्म गरियो, न तीर्थ गरियो, न व्रत गरियो, न दान गरियो, केही पनि गरिएन। बुढेसकाल लागे पछाडि सबैको सहाराबाट विहीन भए पछाडि बल्ल पछुतो मान्छौँ हामीहरूले, अरे शिव, कमसेकम मैले उमेर छँदै पुण्य कर्म गरेको भए, सत्कर्म गरेको भए, सत्सङ्ग गरेको भए मलाई यो बुढेसकालमा एक्लो हुन पर्थेन होला भनेर हामीले बल्ल पछुतो मान्छौँ। हेर्नुहोस्, हाम्रो जीवन पनि त्यस्तै भएको छ। जति जानु थियो त्यो गयो, बचेको चिजलाई सदुपयोग गरौँ भनेको हजुर हाम्रो जीवन पनि जति जानु थियो गयो, अहिलेसम्म जे जे गरेर गयो गयो। अब जो बचेको छ नि हजुर हाम्रो जीवन, यसलाई कहाँ लगाउने? सत्सङ्गमा लगाउने, सत्कर्ममा लगाउने, समाजको हितको निम्ति, राष्ट्रको हितको निम्ति, परोपकारको निम्ति, गरिब दुखी असहाय अनाथको लागि, सामाजिक कार्य गर्नको लागि, मठ मन्दिर बनाउनको लागि, सामुदायिक भवन बनाउनको लागि हामीले यो शरीरलाई अर्पण गर्यौँ भने के हुन्छ? हामीलाई जीवनभरि पश्चाताप मान्न पर्दैन र हाम्रो लागि परमात्मा नै सहारा बन्न सक्नुहुनेछ। त्यस कारणले गर्दा त्यो समय अब आएको छ आदरणीय भक्तजनहरू।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकैछिन, नगर्नु मना, नाच्न गाउनलाई भोलि नभन, नाच्न गाउनलाई भोलि नभन। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकैछिन, नगर्नु मना, भजन गाउनलाई लाज नमान, भजन गाउनलाई लाज नमान। ओहो, धर्म कर्म बेलैमा गर्ने हो, धर्म कर्म बेलैमा गर्ने हो, नगरे त चौरासी पर्ने हो, नगरे त चौरासी पर्ने हो। दान पुण्य बेलैमा गर्ने हो, दान पुण्य बेलैमा गर्ने हो, नगरे त चौरासी पर्ने हो, नगरे त चौरासी पर्ने हो। फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर्नु मना, नाच्न गाउनलाई लाजै नमान, नाच्न गाउनलाई लाजै नमान। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकैछिन, नगर्नु मना, नाच्न गाउनलाई